आज मसँग अतिथिको रूपमा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनको सर्वोच्च सभाको सदस्य प्रवीणा थापा मगरज्यू, साथै उहाँ चाहिँ केन्द्रीय प्रशिक्षण सभाको संयोजक पनि हुनुहुन्छ। आज उहाँसँग रहेर नेपालको समसामयिक राजनीतिक बारेमा र मंगोल नेसनल अर्गनाइजेसनको आधिकारिक धारणाको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यतिखेर भने तपाईहरुले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि प्रवीणा थापा मगरज्यू। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मंगोल।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
तपाईहरुको राजनीतिक गतिविधिहरू चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ आजकलको जुन समयमा चाहिँ?
धन्यवाद तपाईँलाई। विशेष गरी यतिखेर मंगोल नेसनल अर्गनाइजेसनले जति पनि यो मंगोल नेसनल अर्गनाइजेसनलाई बलियो बनाउनको लागि र यो लोक समुदायहरूमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको अनुभूति गराउनको लागि हामीले मंगोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने नियमित कार्यक्रमहरू र मंगोल नेसनल अर्गनाइजेसनले गर्नुपर्ने कार्यक्रमहरू चाहिँ हामीले यतिखेर एकदम व्यापक रूपमा, बृहत रूपमा चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ सञ्चालन भइराखेको छ।
जसरी देशमा चाहिँ एक खालको राजा आऊ देश बचाऊ भन्ने एक खालको नाराहरू घन्किरहेको छ, सडक आन्दोलनदेखि लिएर गएर एक खालको सामाजिक सञ्जालतिर पनि एक खालको राजा आउनुपर्छ, राजा र राजतन्त्रकै बारेमा संवैधानिक राजतन्त्र आउनुपर्छ भनेर एक खालको वकालत भइराखेको पाइन्छ। के नेपालमा साँच्चीकै राजा राजतन्त्र फर्किन्छ त? तपाईँको धारणा के छ?
विशेष गरी यो मंगोल नेसनल अर्गनाइजेसनका महामानव युग पुरुष डाक्टर गोपाल गुरुङजीले नेपालमा जब राजतन्त्र हुँदाखेरि, पञ्चायत व्यवस्था हुँदाखेरिदेखि नै उहाँले यो राजतन्त्र पञ्चायत व्यवस्था अन्त्य हुनुपर्छ र जुन चाहिँ यो नेपालको राजनीतिमा अथवा नेपालको चाहिँ शासन व्यवस्थामा जहिले एकलवादी एकल नस्ले शासकहरूले शासन सत्ता गरिराखेको बेलामा महामानव युग पुरुष डाक्टर गोपाल गुरुङजीले यो चाहिँ जनताको लागि चाहिँ जनताको अधिकारको र जनताको अस्तित्वको लागि चाहिँ यसले काम गर्दैन र यो तन्त्र फ्याँकेर नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आउनुपर्छ भनेर वकालत गर्नुभएको अथवा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको लागि चाहिँ पहिलोपटक आवाज उठाउने व्यक्तित्व, दूरदर्शी नेता भनेको मंगोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङ हुनुहुन्छ। यतिखेर नेपालको राजनीतिलाई निहाल्दाखेरि नेपालमा चाहिँ राजा आउनुपर्छ भनेर एक खालको झुन्डहरूले चाहिँ राजा ल्याउने कोसिस गरिरहेको छ। विशेष गरी मेरो भनाइमा अथवा मंगोल नेसनल अर्गनाइजेसनको लाई चाहिँ निहाल्दा अथवा हाम्रो आधिकारिक धारणाहरू चाहिँ हामीले व्यक्त गर्नु पर्दाखेरि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार को लागि चाहिँ वकालत गर्ने एकजना मात्रै व्यक्तित्व भनेको महामानव पुरुष डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। र उहाँले यो मैले अघि पनि भनिसकेँ, यो राज्य व्यवस्था अथवा यो राजतन्त्रलाई फ्याँकेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार आउनुपर्छ भनेर आवाज उठाउँदाखेरि उहाँले चाहिँ यो कुरा बोल्दाखेरि सायद नेपालका अहिले मै हुँ भन्ने राजनीतिक पार्टीहरूलाई लोकतन्त्र कस्तो हुन्छ, लोकतन्त्रको ल, प्रजातन्त्र, के अरे प्रान्तीय सरकारको प्र र धर्मनिरपेक्षको ध पनि थाहा नपाएको अवस्थामा महामानव पुरुष डाक्टर गोपाल गुरुङजीले 1971-72देखि नै उहाँले चाहिँ यो विषयमा उठान गरेर यो विषयमा बोल्नुभएको थियो। त्यस कारणले चाहिँ अब यो 62-63 को जनआन्दोलनले पनि यो राजतन्त्र फ्याँक्ने काम गर्यो। त्यतिखेर पनि के चाहिँ भएको थियो भन्दाखेरि अहिले नेपालमा रहेको चाहिँ यो जुन छ राजनीति पार्टी, नेपाली काङ्ग्रेस भन्ने राजनीति पार्टीले चाहिँ यो राजतन्त्र चाहिँ फ्याँक्नु हुँदैन अथवा घुमाउरो पारामा चाहिँ के भनेको थियो भन्दाखेरि यो संवैधानिक राजतन्त्र हुनुपर्छ भन्ने कुरा चाहिँ गरेको थियो। त्यस्तै गरी एमाले चाहिँ बेबी किङ हुनुपर्छ भन्ने कुरा ल्याएको थियो र त्यसपछि अनि यो माओवादी भन्ने राजनीति पार्टीले चाहिँ सिहानुक राजा हुनुपर्छ भनेर उनीहरूले चाहिँ घुमाउरो पाराले चाहिँ नेपालमा राजतन्त्रको केही न केही चाहिँ हुनुपर्छ अथवा राजतन्त्र हुनुपर्छ भनेर घुमाउरो तरिकाले बोल्दाखेरि महामानव पुरुष डाक्टर गोपाल गुरुङले चाहिँ यो सदाको लागि अन्त्य हुनुपर्छ भनेर कूटनीतिक रूपमा उहाँले चाहिँ पहल गर्नुभएको कारणले र यो चाहिँ अहिले नेपालमा राजतन्त्र आउँछ आउँदैन भन्ने कुरामा चाहिँ हाम्रो विचारमा चाहिँ के हो भन्दाखेरि, मेरो व्यक्तिगत धारणा अथवा साङ्गठनिक धारणा चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ अब यो राजतन्त्र भन्ने चाहिँ फर्किँदैन। किन भन्दाखेरि यो चाहिँ राजतन्त्र भनेको अंध्यारोतन्त्र हो। यो एकपटक नेपालमा चाहिँ यो अभ्यास भइसकेको कुरा हो। त्यतिखेर अभ्यास हुँदाखेरि राजतन्त्रको बारेमा अथवा राजतन्त्र भोग्ने मान्छेहरूलाई थाहा छ कि राजतन्त्र चाहिँ कतिसम्म मान्छेहरूलाई अथवा जनताहरूलाई चाहिँ कतिसम्म अँध्यारोमा राख्छ भन्ने कुरा राम्रोसँग थाहा भएको कारणले र यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार ल्याउनको लागि चाहिँ महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या र बलिदान भएको कारणले अब नेपालमा चाहिँ चाहेर पनि अब हुन त यो अब मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक अरू सबै राजनीतिक पार्टीहरू चाहिँ यो राजावादी नै हो हैन। त्यस कारणले चाहिँ महामानव पुरुष डाक्टर गोपाल गुरुङको त्याग, तपस्या र बलिदानको कारणले चाहिँ अब नेपालमा चाहिँ राजतन्त्र चाहिँ फर्किन र यो सम्भावना पनि छैन। यतिखेर चाहिँ राजतन्त्रवादीहरू चाहिँ राजतन्त्र फर्काउनको लागि चाहिँ निकै प्रयास गरिराखेको छ। तर के हुन्छ भन्दाखेरि जे कुरा पनि जब अन्तिम उसको अस्तित्व हुन्छ, अन्तिम अस्तित्व के अरे खरानी हुने बेलामा चाहिँ जो पनि एकपटक चाहिँ छटपटिन्छ। जस्तै एउटा भनाइ छ नि, यो कमिला पनि मर्ने बेलामा पखेटा पलाउँछ, प्वाख पलाउँछ भन्ने भनाइ छ नि। कमिला चाहिँ मर्ने बेलामा प्वाख किन पलाउँछ भन्दाखेरि प्वाख पलाउनुको अर्थ भनेको त उडेर जानु, हिँड्नु, संसार डुल्नु होइन, त्यो हो नि त खासमा। तर चाहिँ के हुन्छ भन्दाखेरि यो कमिला चाहिँ प्वाख पलाउनु भनेको चाहिँ के हो त, मर्नु हो। उसको अन्तिम अस्तित्व चाहिँ खरानी हुने बेलामा चाहिँ के हुन्छ, कमिला प्वाख पलाउँछ। त्यसरी नै नेपालको राजावादीहरूमा चाहिँ यतिखेर खरानी हुने समय हो। किन भन्दा महामानव पुरुष डाक्टर गोपाल गुरुङको एउटा चाहिँ कूटनीतिक लडाइँ अथवा अदृश्य लडाइँबाट चाहिँ यो समय भनेको चाहिँ के हो त भन्दाखेरि राजावादीहरू चाहिँ खरानी हुने समय भएको कारणले यिनीहरू चाहिँ यतिखेर प्वाख पलाएको काम मात्र हो, तर पलाएको जस्तो देखिन्छ, तर वास्तवमा अब यिनीहरूको अस्तित्व खत्तम हुने समय आएको कारणले अलिकति चाहिँ लोक समुदायहरूमा भ्रम छर्नको लागि चाहिँ थोरै चाहिँ यिनीहरूले खेल खेलिराखेको अवस्था छ। तर यो कुरा चाहिँ लोक समुदायहरूलाई चाहिँ प्रष्ट थाहा छ कि अब नेपालमा राजतन्त्र फर्किन्न भन्ने कुरा चाहिँ।
तपाईँहरू भन्नुहुन्छ यतिखेर चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जस्तै तपाईँहरूको जुन नेताहरूले तपाईँहरू भन्नुहुन्छ यतिखेरको समय भनेको चाहिँ राजतन्त्र परास्त भएर जाने समय हो, राजतन्त्र खरानी भएर जाने समय हो भन्नुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन को जुन तपाईँहरू दूरदर्शी लडाइँ, रहस्यमय लडाइँ, कूटनीतिक लडाइँ लडेको हो मङ्गोल नेसनल अर्गनाइजेसनले भन्नुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कसरी भयो त? दूरदर्शी राजनीतिक सङ्गठन चाहिँ कसरी भयो? तपाईँहरू कसरी प्रमाणित गर्नुहुन्छ?
एकदमै। अब विशेष गरी चाहिँ मैले अघि पनि कुराहरू भनिसकेको छु होइन। नेपालमा चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको वकालत गर्ने अथवा यसको लागि जेल नेल खाने पहिलो व्यक्ति लोकतन्त्रवादी नेता भनेको मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङजी हुनुहुन्छ। र विशेष गरी चाहिँ यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार अहिले चाहिँ तपाईँको 2072 सालमा बनेको लोकतान्त्रिक संविधानमा पनि के चाहिँ भयो त भन्दाखेरि यो संविधानमा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले लिएर यतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन कुनै पनि सरकारी तहमा चाहिँ अथवा कुनै पनि सरकारको तहमा चाहिँ पुगेको छैन, कुनै पनि वडा जितेको छैन होइन, अनि त्यसै सदस्य पनि जितेको छैन, अध्यक्ष जितेको छैन, सांसद जितेको छैन। र पनि आज चाहिँ 2072 सालमा बनेको लोकतान्त्रिक संविधानमा मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ के भएको छ त भन्दाखेरि त्यो संविधानमा चाहिँ लेख्न बाध्य भयो होइन। त्यस कारणले पनि एक हिसाबले चाहिँ हामीले त्यसरी हेऱ्यौँ भने पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कूटनीतिक लडाइँ लडेको छ कि जहाँ कि भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि सांसद चाहिँ अब त्यो संविधान बनाउने ठाउँमा नपुग्दा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डालाई चाहिँ सम्बोधन गरेको छ संविधानले। र त्यति मात्र होइन कि अब यो राज्यतन्त्र फाल्नको लागि अथवा राज्य व्यवस्था फाल्नको लागि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कूटनीतिक भूमिकाहरू चाहिँ खेलेको कारणले र यो राजतन्त्र फाल्नको लागि चाहिँ विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनको भूमिकाले नै त्यो राजतन्त्र चाहिँ अन्त्य भएको कारणले हाम्रो कूटनीतिक लडाइँ र रहस्यमय चाहिँ यसरी चाहिँ प्रमाणित हुँदै गइरहेको छ।
मेरो प्रश्न यहीँनिर हो प्रवीणाजी, जस्तै तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कूटनीतिक लडाइँले चाहिँ नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ संस्थागत भयो, संविधानमा लेखियो भन्नुहुन्छ होइन?
हजुर
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यस्तो कुन खालको कूटनीतिक लडाइँ लडेको थियो र त आज लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार आएको छ भनेर तपाईँहरू दावाको साथ भन्नुहुन्छ? कस्तो खालको कूटनीति थियो त्यो हामी जान्न चाहन्छौँ।
हजुर, विशेष गरी चाहिँ मैले चाहिँ अघि नै भने कि हाम्रो चाहिँ यो मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङजी चाहिँ दूरदर्शी नेता भएको कारणले होइन, उहाँको चाहिँ दूरदर्शिताको कारणले चाहिँ कूटनीतिक लडाइँको रूपमा चाहिँ उहाँले, मैले अघि नै भने होइन, नेपालमा चाहिँ यो राजतन्त्रको व्यवस्था अन्त्य गरेर लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ भनेर चाहिँ उहाँले जुन खालको कूटनीति खेलेर होइन, अब विभिन्न चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा अनि त्यसपछि नेपालका बाहुन क्षेत्री आर्य शासकहरूको राजनीतिक पार्टीसँग उहाँले चाहिँ एक खालको चाहिँ कूटनीति खेलेर नै आज चाहिँ के भएको छ त भन्दाखेरि नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ आएको छ, सम्बोधन भएको छ। डाक्टर गोपाल गुरुङज्यूले यसको लागि चाहिँ देश विदेशमा चाहिँ एउटा अन्तर्राष्ट्रिय रूपमा पनि मुद्दा लड्नु भएको छ होइन। त्यस कारणले चाहिँ हाम्रो यसलाई चाहिँ हामीले कूटनीतिक रूपमा चाहिँ लिएका छौँ।
डाक्टर गोपाल गुरुङज्यूले अन्तर्राष्ट्रिय रूपमा पनि मुद्दा लडेको छ भन्नुहुन्छ, त्यो चाहिँ कस्तो खालको मुद्दा लड्नु भएको थियो डाक्टर गोपाल गुरुङज्यूले, त्यो हामी जान्न चाहन्छौँ।
हजुर, यो कुरा चाहिँ निकै दोहोरिसकेको अवस्था छ होइन। विशेष गरी डाक्टर गोपाल गुरुङजीले नेपालको चाहिँ नागरिकहरू अथवा नेपालका चाहिँ यो लोक समुदायहरूको अवस्था हेर्दाखेरि उहाँले चाहिँ के भेटाउनु भयो भन्दा यो नेपाल भन्ने देशमा चाहिँ दुई वर्णको मान्छेहरू भएको होइन, विशेष गरी मङ्गोल र आर्य। र आर्य वर्णको मान्छेहरू चाहिँ जहिले पनि सम्पन्नै सम्पन्न, जहिले पनि यो राज्यको चाहिँ विभिन्न महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ उनीहरूकै बाहुल्यता, यो देश पनि उनीहरूले चाहिँ चलाइराखेको। र एक पक्षलाई हेर्ने हो भने मङ्गोल अनुहारको मान्छेहरू चाहिँ एकदमै नाजुक अवस्थामा, गरिब अवस्थामा होइन भएको देखिसकेपछि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब मङ्गोलहरूलाई, यहाँका नाक थेप्चे र आँखा चिम्से मङ्गोलहरूलाई चाहिँ एउटा राज्य व्यवस्थामा अथवा यो चाहिँ सरकारको संवैधानिक अङ्गहरूमा पुर्याउनको लागि पनि मैले केही भूमिकाहरू खेल्नुपर्छ भनेर उहाँले चाहिँ भूमिका खेल्ने क्रममा उहाँले लामो समय नेपालको चाहिँ विभिन्न ठाउँ कुना कन्दराहरूमा पुगेर अध्ययन गर्नुभएको छ। यसको विषयमा चाहिँ उहाँले देश विदेश घुमेर पनि अध्ययन गर्नुभएको छ। त्यो अध्ययनबाट चाहिँ के पत्ता लगाउनु भयो भन्दा नेपालमा चाहिँ जुन चाहिँ बहुसङ्ख्यक यहाँका 80% मूलवासी मङ्गोलहरू चाहिँ जुन संवैधानिक अङ्गहरूमा, राज्यको व्यवस्थापनमा होइन, राज्यको चाहिँ यो नीति नियम बनाउने तहमा पुग्नुपर्ने मङ्गोलहरू चाहिँ आज पाखामा, लाखा पाखामा मात्रै भएको एकदम नाजुक अवस्थामा देखिसकेपछि महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले यो विषयमा कुरा उठाउनु हुँदाखेरि अब यहाँका 80% मूलवासी मङ्गोलहरूलाई चाहिँ राज्य व्यवस्थामा अथवा देशको चाहिँ संवैधानिक अङ्गहरूमा पुर्याउनको लागि र यो देशको शासन सत्ता अथवा ताला चाबी चाहिँ मूलवासी मङ्गोलहरूको हातमा पुर्याउनको लागि महामानव युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ 1 जनवरी 1989 काठमाडौँको भद्रगोल जेलमा चाहिँ उहाँले स्थापना गर्नुभयो। त्यतिखेर जब मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरिसकेपछि पनि डाक्टर गोपाल गुरुङज्यूलाई निर्वाचन आयोगले दर्ता दिन मानेन। दर्ता दिन नमानेपछि उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा चाहिँ एउटा विधिवत रूपमा दर्ता गर्नको लागि र यहाँका 80% मूलवासी मङ्गोलहरूलाई मालिक बनाउनको लागि चाहिँ उहाँले निकै नै नेपालमा चाहिँ अब विभिन्न अब राजा व्यवस्था होइन, राजतन्त्र चाहनेहरू, राजावादीहरू होइन, काङ्ग्रेस अनि त्यसपछि एमालेका बाहुन छेत्रीहरूले चाहिँ यसलाई चाहिँ दर्ता नदिइसकेपछि, निर्वाचन आयोगले दर्ता नदिएपछि महामानव पुरुष डाक्टर गोपाल गुरुङ चाहिँ अन्तर्राष्ट्रियसम्म गएर मैले चाहिँ यहाँका 80% मूलवासी मङ्गोलहरूको अधिकार अस्तित्वको लागि लडेको हो र आज चाहिँ निर्वाचन आयोगले चाहिँ अब चाहिँ मलाई चाहिँ दर्ता दिएन, दर्ता दिने कामबाट रोकियो भन्ने कुरा चाहिँ उहाँले अन्तर्राष्ट्रिय रूपमा गएर बोलिसकेपछि मात्रै उहाँको बारेमा बुझ्नको लागि अन्तर्राष्ट्रियबाट चाहिँ एकजना सुजन आएगन भन्ने लेडिजलाई पठाइसकेपछि मात्रै वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उठाउनु भएको लडाइँ चाहिँ वास्तविक हो भन्ने कुरा प्रमाणित भइसकेपछि मात्रै बल्ल चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दा यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दर्ता गर्न सफल भएको छ।
तपाईँहरू चाहिँ नेपालमा लोकतन्त्रको आवाज उठाउने पहिलो व्यक्ति डाक्टर गोपाल गुरुङज्यू मात्रै हुनुहुन्छ भनेर एक खालको भाषण मन्तव्य, एक खालको तपाईँहरूको आवाज छ भने, तर नेपालको राजनीतिमा डाक्टर गोपाल गुरुङज्यूको नाम निशानै भेटिँदैन, कुनै मिडियाहरूमा पनि भेटिँदैन, बोलेको पनि सुनिँदैन। त्यो नेपालको राजनीतिको लागि त्यत्रो योगदान गर्ने व्यक्तित्व चाहिँ किन लुकाएर लुकेर राखेको छ, किन लुकिरहेको छ, किन छोपिराखेको छ, यसको कारण चाहिँ के हो, त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
विशेष गरी चाहिँ नेपालको यो राजनीतिमा अथवा नेपालको चाहिँ जुन सन्दर्भलाई हेर्ने हो भने यहाँ चाहिँ के गरेको छ त भन्दा 20% हिन्दू आर्यहरूले चाहिँ 80% यहाँका मालिकहरूसँग, मङ्गोलहरूसँग चाहिँ के गरेको छ, मङ्गोलहरूलाई चाहिँ थिचोमिचोमा राखेर होइन, उहाँहरूको चाहिँ उनीहरूको चाहिँ अधिकार अस्तित्वलाई सबै कुण्ठित बनाएर के गरेको छ, राखिराखेको छ। त्यस कारणले चाहिँ अहिले चाहिँ पहुँच चाहिँ 20% हिन्दू आर्यहरूको हातमा चाहिँ सबै कुरा राजनीति पहुँच सबै कुराहरू अब आर्थिक पहुँच चाहिँ उनीहरूको हातमा भएको कारणले यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव युग पुरुष डाक्टर गोपाल गुरुङ, मङ्गोल नेसनल अर्गनाइजेसन र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई चाहिँ गुमनाम गर्नको लागि निकै नै चाहिँ प्रयास भइराखेको छ। र विशेष गरी चाहिँ अबको दिनहरूमा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ घर घरमा पुगेर यो मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै यहाँका सम्पूर्ण लोक समुदायहरूलाई भोलि अधिकार सम्पन्न बनाएर विकास गरेर अस्तित्व दिएर अब चाहिँ यो नेपाल भन्ने देशलाई चाहिँ एउटा उच्च स्थानमा पुर्याउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै सकिन्छ भन्ने खालको चाहिँ हामीले घर घरमै पुगेर मङ्गोल समुदायहरूमा चाहिँ यो विषयमा बुझाइराखेको अवस्था छ। र अहिले अब पहिला चाहिँ कस्तो हुन्छ भन्दाखेरि विशेष गरी मिडिया पनि उनीहरूकै कब्जामा अथवा उनीहरूको अधीनमा उनीहरूकै पहुँचमा भएको कारणले मिडियाले यो सत्य कुराहरू ल्याउन डरायो, होइन? बाहुनवादी मिडियाहरूले यो सत्य कुराहरू ल्याउनलाई डरायो। डराए पनि अबको दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा, लोकतन्त्र धर्मनिरपेक्षको बारेमा, प्रान्तीय सरकारको बारेमा, महामानव पुरुष डाक्टर गोपाल गुरुङको बारेमा चाहिँ अब यिनीहरूले झुट्टो कुराहरू ल्याएर चाहिँ अब उनीहरूलाई सधैँभरि चाहिँ हाई गरेर राख्न चाहिँ नसक्ने रहेछ। एउटा भनाइ छ नि, झुट्टो कुरालाई चाहिँ केही समय मात्रै के हाई गरेर राख्न सकिन्छ, केही समय मात्रै चाहिँ झुट्टो कुराहरू चाहिँ केही समय मात्रै टिक्छ र केही समयमा चाहिँ सत्य कुराहरूलाई ओझेल बनाएर पनि राख्छ, तर सदा सदाको लागि चाहिँ सत्य कुरा चाहिँ ओझेलमा राख्न सक्दैन भन्ने एउटा भनाइ छ। त्यस कारणले पहिला त उनीहरूले ओझेलमा राख्ने काम गर्यो, अबको समय भनेको चाहिँ सत्य कुरालाई ओझेलमा राख्न नसक्ने समय हो। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसन आज देशव्यापी रूपमा र मङ्गोल नेसनल अर्गनाइजेसनको लाई बुझ्नको लागि आज लोक समुदायहरू चाहिँ एउटा लर्को लाएर रहर लाग्दो तरिकाले आइसकेको छ। पहिला राखे पनि अब चाहिँ राख्न सकिँदैन भन्ने कुरा हो।
त्यही त, अब तपाईँहरू भन्नुहुन्छ अब मङ्गोल नेसनल अर्गनाइजेसनको सत्य कुराहरूलाई चाहिँ लुकाएर राख्न सकिँदैन भन्नुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको नै 36 वर्ष भइसकेको छ, होइन?
हजुर,
अब 36 वर्षमा पनि तपाईँहरू सत्तामा पुग्नु भएको छैन। मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कहिले हो सत्तामा पुग्ने?
विशेष गरी तपाईँलाई यो यसको लागि फेरि पनि धन्यवाद। विशेष गरी एउटा प्रकृतिको पनि एउटा नियम छ। प्रकृतिको नियम के छ भन्दाखेरि तपाईँ हामीले पनि भोगिआएको कुरा हो कि हाम्रो अभिभावकबाट चाहिँ हामीले अभिभावकबाट चाहिँ आफ्नो बुवाबाट अथवा आफ्नो अभिभावकबाट चाहिँ उत्तराधिकारी पाउनको लागि चाहिँ कम्तीमा 30-35 वर्षको उमेर क्रस गरिसकेपछि मात्रै त्यो मान्छेले चाहिँ बाबाको उत्तराधिकारी अथवा अभिभावकको उत्तराधिकारीलाई चाहिँ राम्रोसँग निभाउन सक्छ भन्ने एउटा भनाइ छ नि त। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन पनि यदि चाहिँ बालापनमै कच्चापनमै चाहिँ त्यो उत्तराधिकारी लिन थाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सफल हुन सक्दैन। अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा पनि हेर्नु न, कतिपय मान्छेहरूले चाहिँ 4 महिना 5 महिनामै पार्टी खुल्यो, होइन, अनि सांसद पनि बन्यो। तर आज उनीहरूको अवस्था हेर्दाखेरि के भयो त भन्दाखेरि आज कुनै बेला सांसदमा पुगेका मान्छेहरू अहिले चाहिँ कहाँ छ त फेरि, होइन? तपाईँले पनि निहालिराख्नु भएको छ, रोडमा पुगिसक्यो, जनताले रोडमा पुर्याइसक्यो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको विशेष गरी चाहिँ 35 वर्षमा पनि यो 36 वर्ष मनाउँदै गर्दाखेरि पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कहिले शासन सत्तामा पुग्छ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा चाहिँ के गरिरहेको छ भन्दा नेता कार्यकर्ताहरूलाई एउटा संस्कारमा हुर्काउँदै र पछि पाएका चाहिँ त्यो जुन चाहिँ अभिभावकबाट पाएको त्यो एउटा चाहिँ हुन्छ नि, त्यो कुरालाई चाहिँ अभिभावकबाट पाएको उत्तराधिकारीलाई चाहिँ भोलि मजबुत बनाउँदै हामी चाहिँ 4 महिनामा चुनाव जित्ने, 10 वर्षमा चुनाव जित्ने, त्यसपछि 10 वर्षमै रोडमा आउने, होइन, जनताको चाहिँ अविश्वासीको पात्र बनेर चाहिँ फेरि त्यो चाहिँ अपहेलित गर्ने तरिकाले लडेको लडाइँ होइन यो। विशेष गरी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ परिपक्व भएर मात्रै र एउटा प्रकृतिको नियमलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नियम भनेको प्रकृतिको नियम पनि भएको कारणले प्रकृतिको नियमलाई टेकेर चाहिँ अब 35-36 वर्षपछि मात्रै चाहिँ यो चाहिँ अभिभावकले चाहिँ दिएको उत्तराधिकारी पुरा गर्न सकिन्छ, राम्रोसँग भूमिका निभाउन सकिन्छ भन्ने चाहिँ एउटा मान्यता रहेको कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले पनि अहिलेसम्म जित्न सकेका छैन होला, होइन, सबैको नजरमा जित्न सकेको पनि छैन, यो सत्य कुरा हो। तर अब आउने दिनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन अब निकट भविष्यमै आफ्नो एउटा चाहिँ यो नेपालको चाहिँ राजनीति इतिहासमा अब छिट्टै नै मङ्गोल नेसनल अर्गनाइजेसनले अब आफ्नो सरकार बनाउँदैछ र यो सरकार बनिसकेपछि अरू राजनीतिक पार्टी अथवा अरू मान्छेहरू जस्तो, अरू राजनीतिक पार्टीका सांसदहरू जस्तो चाहिँ तपाईँको चाहिँ 4 महिनामै 5 महिनामै चुनाव जितेर सांसद बन्ने, फेरि 4 महिना 5 महिना नहुँदा फेरि जनताले रोडमा ल्याएर फ्याल्ने, त्यस्तो होइन। यसले जितिसकेपछि हजारौँ वर्ष हामीले चाहिँ दिगो समयमा चाहिँ अथवा लामो समयमा प्राप्त गरिसकेपछि यसको आयु पनि लामो नै हुन्छ भन्ने कुरा नै हाम्रो चाहिँ विशेष गरी त्यो चाहिँ मान्यता रहेको छ।
प्रवीणाजी, तपाईँले अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ उत्तराधिकारी लिने बेला नभएर अथवा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ संस्कारहरू सिक्दैछ, त्यो क्रमले गर्दा चाहिँ अलिकति परिपक्व नभएर चाहिँ हामी नजितेको भन्नुभयो।
हजुर।
अब 84 सम्ममा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन परिपक्व हुन्छ कि हुँदैन, तपाईँहरू जित्नु हुन्छ त 84मा, त्यो जान्न चाहन्छौँ हामी।
अब विशेष गरी अब यस्तो छ, हाम्रो छैटौँ राष्ट्रिय महाधिवेशनले पनि ती कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ पारित गरिरहेको छ होइन। अब यसमा चाहिँ विशेष गरी मैले एउटा सबै कुराहरू राख्न पनि मिल्दैन होला र हाम्रो प्रयास चाहिँ के हो भन्दा अबको आउने चुनावहरूमा चाहिँ हामीले चाहिँ हाम्रो सरकार बनाउँदै जाने अथवा हामीले पनि एउटा के अरे यो संवैधानिक अङ्गहरूमा चाहिँ आफूलाई चाहिँ पुर्याउँदै जाने होइन। अब आउने चुनावहरू चाहिँ जित्दै जाने भन्ने कुरा चाहिँ रहेको छ होइन। अब विशेष गरी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट चाहिँ बुद्धलाल मेचेज्यूको भनाइलाई नै मैले चाहिँ उहाँको भनाइलाई नै मैले यहाँ राख्नु पर्दाखेरि अब आउने जुनसुकै चुनावहरूमा चाहिँ हामी चाहिँ अब चुनावमा चाहिँ हामी जित्छौँ भन्ने चाहिँ हाम्रो एउटा विश्वास अथवा उहाँको भनाइअनुसार चाहिँ अब हामी कुनै पनि अब आउने चुनावहरूमा चाहिँ अब हामी जितेर जानेछौँ।
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अबको निर्वाचनहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जित्छ भने?
अब यस्तो छ, अब किन भन्दाखेरि अब एक त मङ्गोल नेसनल अर्गनाइजेसनका महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यू नै दूरदर्शी नेता हुनुहुन्छ होइन। अब महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ हरेक परीक्षाहरूमा पास गरेर आफूलाई चाहिँ सफल व्यक्तित्व बनाएर महामानव पुरुष डाक्टर गोपाल गुरुङ दूरदर्शी नेता महामानव पुरुष डाक्टर गोपाल गुरुङज्यूको जस्तो उत्तराधिकारी भएर बस्नुहुने वर्तमान प्रेसिडेन्टज्यूको भनाइलाई चाहिँ हामीले अविश्वास भन्नै मिल्दैन। यो चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ विश्वास छ मेरो तर्फबाट।
पूर्ण रूपमा विश्वस्त हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको नेताहरू चाहिँ निर्वाचन आयोगमा धारा पँधेरो जस्तै धाइरहेको पाउँछौँ, यो चाहिँ के कारणले धाउनुहुन्छ तपाईँहरू निर्वाचन आयोग, त्यो पनि खुलाइदिनुहोस्।
हजुर हजुर, अब विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हामीले छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गऱ्यौँ। यो छैटौँ राष्ट्रिय महाधिवेशन सम्पन्न गरिसकेपछि महाधिवेशन पछाडि चाहिँ हामीले अध्यावधिक बुझाउनु पर्ने हुन्छ र चाहिँ यो अध्यावधिक चाहिँ बुझाइसकेपछि पनि अहिलेसम्म पनि निर्वाचन आयोगबाट मङ्गोल नेसनल अर्गनाइजेसनको अध्यावधि चाहिँ गराउनको लागि अलिकति उहाँले चाहिँ आनाकानी गरेको कारणले चाहिँ विशेष गरी चाहिँ निर्वाचन आयोगमा चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन त्यो अध्यावधिक गराउनको लागि चाहिँ धाइराखेको अवस्था छ।
तपाईँहरूको चाहिँ महाधिवेशन सकेर पनि त्यत्रो समय भइसकेको छ, अद्यावधिक चाहिँ किन भएन अहिलेसम्म चाहिँ?
विशेष गरी यस्तो छ, अब मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ अब नाम परिवर्तन गर्छ कि भनेर चाहिँ उनीहरूले त्यो चाहिँ गरे हुन्थ्यो भन्ने उहाँहरूको आश रहेछ। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन परिवर्तन गरेर चाहिँ अर्कै नाम चाहिँ राख्दै हुन्थ्यो भन्ने खालको आश चाहिँ रहेछ होइन। अबको फेरि अब हाम्रो निरन्तर
म त्यही सोध्न चाहन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नाम परिवर्तन हुन्छ कि हुँदैन, तपाईँहरू गर्न सक्नुहुन्छ?
होइन, यो त हाम्रो बरु हामी बरु घाँटी काट्न तयार छौँ होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो प्राण हो। अब मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हाम्रो एउटा प्राण भएको कारणले हामीले गुमाउनु पर्ने सबै कुरा गुमाइसक्यो होइन। हाम्रो अधिकार, अस्तित्व, भाषा, धर्म, संस्कार, हाम्रो देश होइन, सबै कुरा गुमाइसकेको कारणले अब यतिखेर यहाँका 80% मूलवासी मङ्गोलहरूसँग बाँकी रहेको भनेको एउटा प्राण हो। त्यस कारणले यदि यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने हाम्रो चाहिँ राजनीतिक सङ्गठनको नाम मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ परिवर्तन गर्न पर्यो भने हामी चाहिँ के गर्छौँ, बरु घाँटी दिन तयार छौँ। त्यस कारणले कुनै पनि हालतमा चाहिँ हामी यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम परिवर्तन गर्न चाहिँ हामी सक्दैनौँ पनि, हामी गर्ने तयार पनि छैन, गर्न पनि गर्दैनौँ। जस्तो सुकै चुनौती, जस्तो सुकै समस्या आइपरे पनि हामी चाहिँ योसँग भिड्न जुट्न चाहिँ तयार छौँ।
निर्वाचन आयोगले नाम परिवर्तन गर्ने दबाब दिइराख्यो भने चाहिँ तपाईँहरू चाहिँ घाँटी दिन पनि तयार छ, हतियार उठाउन पनि तयार हो?
हजुर, एकदम। अब त्यो चाहिँ समयले बताउने कुरा हो होइन। अब के कसरी जाने भन्ने कुरा त पछि हाम्रो अब साङ्गठनिक रूपमा पनि त्यसको विषयमा छलफल होला होइन। के चाहिँ गर्ने भन्ने कुरा चाहिँ फेरि पछि हाम्रो बडीको होइन हाम्रो अथवा केन्द्रीय सभाको मिटिङ होला होइन, सबै अब लोक समुदायहरूको भावना पनि बुझेर हामीले त्यसमा एक्सन लिनुपर्ने हुन्छ। तर
तपाईँहरू त्यसै गरी अब म अर्को विषयवस्तु अथवा अर्को प्रश्न नै लागि प्रवीणाजी, विभिन्न लोक समुदायहरूबाट नै तपाईँहरू विभिन्न खालको सहयोगहरू, आर्थिक सहयोगहरू उठाएर तपाईँहरूले मङ्गोल रिसर्च सेन्टर निर्माण गर्नुभयो होइन।
हजुर।
त्यसै गरी विभिन्न कार्यकर्ताहरूको आवास पनि निर्माण गर्ने, हस्तान्तरण गर्ने कामहरू पनि गरिरहनु भएको छ। अहिले तपाईँहरूको मङ्गोल म्युजियम चाहिँ निर्माणाधीन अवस्थामा छ होइन।
हजुर।
बनिसकेको मङ्गोल रिसर्च सेन्टर र अहिले निर्माणाधीन मङ्गोल म्युजियमले चाहिँ सर्वसाधारण अथवा लोक समुदायलाई चाहिँ कस्तो खालको फाइदा पुगेको छ, किन निर्माण गर्नु हुँदैछ तपाईँहरू, त्यो प्रकाश पारिदिनुहोस् न।
एकदमै धन्यवाद। अहिले चाहिँ अघि पनि तपाईँले मलाई कुरा उठाउनु भएको थियो, अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव नजित्नुको कारण के हो भन्ने विषयमा कुरा उठाउनु भएको थियो। विशेष गरी हामीले चाहिँ चुनाव जित्नको लागि पनि महामानव जस्ता व्यक्तिहरूले चाहिँ एउटा टाल्चा लगाएर राखिदिँदो रहेछ होइन। अब चाहिँ तपाईँहरूले चुनाव जित्नको लागि चाहिँ अब केही कामहरू चाहिँ तपाईँहरू आफैले गर्नुपर्छ है भनेर टाल्चा लगाएर राखिदिँदो रहेछ। विशेष गरी महामानविक पुरुष डाक्टर गोपाल गुरुङजीले पनि अबको समयमा चुनाव जित्नको लागि तपाईँहरूलाई चाहिँ टाल्चा लगाएर छोडेको कारणले चाहिँ हामी यतिखेर टाल्चा खोल्नुपर्ने समय आएको छ। र विशेष गरी के खालको चाहिँ टाल्चा लगाइदिनु भएको रहेछ उहाँले भन्दाखेरि अब यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई जतिखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकदमै यहाँको राज्य व्यवस्थाहरूले चाहिँ एकदमै दबाब दिइराखेको अवस्थामा अब सबैजनाले मङ्गोल नेसनल अर्गनाइजेसन भन्न डराउने अवस्थामा पनि ऐतिहासिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई जोगाउनको लागि निकै महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय व्यक्तित्वहरूको चाहिँ जुन चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ प्राणै दिएर सम्पूर्ण चाहिँ आफ्नो व्यक्तिगत कुराहरू चाहिँ त्यो व्यक्तिगत स्वार्थहरू त्यागेर चाहिँ प्राणै दिने मान्छेहरूलाई चाहिँ पहिला न्याय गर्नुपर्ने रहेछ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ कार्यकारिणी सभाबाट चाहिँ अब चाहिँ हामीले त्यो ढोकाहरू अथवा त्यो चाहिँ टाल्चाहरू खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा निर्णय पारित भएर आइसकेपछि यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पुरानो कार्यकर्ता दिलीप धिमाललाई पनि आवास निर्माण गरेर हस्तान्तरण गरिसकेको छ। त्यस्तै गरी दोलखा निवासी जलन्धर पाखरिनज्यूलाई पनि आवास निर्माण गरेर हस्तान्तरण गरिसकेको छ। अब यो झापामा चाहिँ मङ्गोल प्रारम्भिक रिसर्च सेन्टर पनि सम्पन्न गरिसकेको छ। र यतिखेर हालसालै चाहिँ इलाम जिल्लामा चाहिँ यो मङ्गोल म्युजियम सन्दकपुर इलाम पनि निर्माण हुँदैछ। र विशेष गरी चाहिँ यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि यो मङ्गोल म्युजियम सन्दकपुर निर्माण गरिसकेपछि मात्र फेरि हामीले चाहिँ यो टाल्चा खोलिने रहेछ होइन। अब जस्तै जलन्धरको दाइको घर हस्तान्तरण गर्दा एउटा टाल्चा खोलियो, के अरे यता दिलीपजीलाई चाहिँ घर हस्तान्तरण गरेपछि एउटा टाल्चा खोलियो, अनि त्यसपछि रिसर्च सेन्टर निर्माणपछि एउटा टाल्चा खोलियो, अनि त्यसपछि यता चाहिँ हाम्रो सन्दकपुरमा चाहिँ बन्दै गरेको मङ्गोल म्युजियम सन्दकपुर इलामबाट चाहिँ फेरि अर्को टाल्चा खोल्ने रहेछ। फेरि पनि त्यस्तै ऐतिहासिक व्यक्तित्वहरूको चाहिँ अब चाहिँ हामीले पृथ्वी मुखिया भन्ने दाजुको पनि हामीले अब घर बनाउनको लागि एउटा प्रक्रिया सुरु हुँदैछ होइन। किन भन्दाखेरि यो चाहिँ टाल्चा खोल्नुपर्ने भएको कारणले मात्रै बल्ल हामीले खोलिसकेपछि मात्रै हामीले चुनावहरू चाहिँ जित्ने रहेछ होइन। र यसले चाहिँ अब लोक समुदायहरूलाई के असर गर्छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ वास्तवमा जे कुरा बोल्छ त्यो कुरा गर्छ भन्ने प्रमाणित गर्नु छ र गरिसकेको पनि अवस्था छ। र लोक समुदायले चाहिँ हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्नको लागि चाहिँ हामीसँग केही सम्पत्ति हुनुपर्ने रहेछ। र अहिले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनसँग यो मङ्गोल म्युजियम सेन्टर, प्रारम्भिक मङ्गोल रिसर्च सेन्टर, अनि त्यसपछि यो भनेको चाहिँ हाम्रो सम्पत्ति हो होइन। अनि त्यसपछि हाम्रो यता जलन्धर दाईलाई हस्तान्तरण गरेको घर, अनि दिलीप धिमालज्यूलाई हस्तान्तरण गरेको घर, यो सबै चाहिँ हाम्रो आस्थाको केन्द्र भएको कारणले चाहिँ अब चाहिँ लोक समुदायले पनि अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै भोलिको दिनमा चाहिँ यसले मात्रै हाम्रो आवाजहरू उठाइदिँदो रहेछ, अधिकारहरू चाहिँ दिँदो रहेछ भन्ने कुरा चाहिँ उहाँले पनि बुझ्नुहुन्छ। तब अरू पार्टीको राजनीति पार्टीका नेता कार्यकर्तालाई हेर्नुहोस्, आज चाहिँ के गरेको छ, ऊ बेलामा त्यो संस्था अथवा त्यो राजनीतिक पार्टीलाई माथि उठाउनको लागि दिलो ज्यान दिएर हिँड्नेहरू आज रोडमा चाहिँ आफ्नो मानसिक सन्तुलन पनि गुमाएर, भएको सर्वस्व गुमाएर चाहिँ रोडमा रोइराखेको अवस्था छ होइन। तपाईँ हामीले मिडियामा पनि देख्न सक्छौँ, रोइराखेको अवस्था छ। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ के गर्छ त भन्दाखेरि जे बोल्छ त्यही गर्ने भएको कारणले हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन र महामानविक पुरुष डाक्टर गोपाल गुरुङज्यूलाई अभावको समयमा दिलो ज्यान दिनुहुने आदरणीय व्यक्तित्वहरूको पनि हामीले सम्मान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यसरी लागेका छौँ।
यो जस्तै तपाईँहरू जनताको मन जित्नको लागि चाहिँ यो खालको मङ्गोल म्युजियमहरू, विभिन्न कार्यकर्ताहरूको शालिगदेखि लिएर आवासहरू निर्माण गर्दै हुनुहुन्छ होइन। तपाईँले अघि भन्नुभयो हाम्रो चाहिँ विभिन्न ताल्चाहरू छ, ताल्चाहरू खोल्दै खोल्दै अब चाहिँ हामी अर्को ताल्चा खोल्नको लागि मङ्गोल म्युजियम बनाउँदैछ भन्नुभयो। तपाईँहरूको त्यो ताल्चा त खोलिरहनु पर्ने रहेछ। अब यो पछि पनि अब जस्तै तपाईँहरूको त्यो ताल्चा खोलिसके पछाडि पनि सत्तामा पुग्नलाई फेरि अर्को ताल्चा खोल्नु पर्ने हो किन?
अब यस्तो छ, अहिले चाहिँ अब त्यो टाल्चाहरू चाहिँ विशेष गरी चाहिँ हाम्रो ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ होइन। अब ऐतिहासिक व्यक्तित्वहरूलाई सम्मान गरिसकेपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसनले चुनाव जित्ने हो होइन। यतिखेर चाहिँ अब फेरि केही आदरणीय व्यक्तित्वहरूकै फेरि त्यो खालको डिसिजन पनि लिन सकिन्छ।
त्यसै गरी अब तपाईँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय प्रशिक्षण सभाको संयोजक पनि हुनुहुन्छ होइन। यो संयोजक सभा, यो प्रशिक्षण सभाको भूमिका चाहिँ के हुन्छ र तपाईँहरूले के के गरेर अगाडि बढिरहनु भएको छ, यो पनि प्रस्ट्याइदिनुहोस् न।
हजुर। विशेष गरी चाहिँ यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण सभामा चाहिँ म आफै चाहिँ एउटा संयोजकको रूपमा काम गरिराखेको अवस्थामा चाहिँ अब प्रशिक्षण पनि विभिन्न प्रकारको प्रशिक्षणहरू हुन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो वास्तविक धारणा र मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ वास्तविक कुराहरू चाहिँ राख्नको लागि र हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ विभिन्न खालका प्रशिक्षणहरू हुन्छ। जस्तै यो लोक समुदायलाई दिनुपर्ने प्रशिक्षण, कार्यकर्ताहरूलाई दिनुपर्ने प्रशिक्षण, नारीहरूलाई दिनुपर्ने प्रशिक्षण होइन। अब धेरै खालको तहहरू होइन, अब विधि विधान सम्बन्धी प्रशिक्षण होइन, धेरै खालका राजनीतिक सम्बन्धी प्रशिक्षणहरू पनि अब हाम्रो चाँडै नै गर्नेवाला छ होइन। के अरे अस्ति भर्खरै मात्रै बसेको मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभाको बैठकले पनि अब राजनीतिक प्रशिक्षण गर्दै अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ हामीले पास गरेर आइसकेका छौँ। त्यसकारणले यी विभिन्न खालको राजनीति के अरे यो विभिन्न खालको प्रशिक्षणहरूमा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि जुन खालको दिनुपर्ने थियो त्यो चाहिँ दिन नभ्याएर अथवा जुन खालको प्रशिक्षण दिनुपर्ने थियो त्योभन्दा बाहिर आउटहरूमा गएर चाहिँ प्रशिक्षण दिने पनि हुनसक्छ होइन। त्यसलाई चाहिँ अलिकति ब्यालेन्स मिलाउनको लागि पनि हामीले प्रशिक्षण सभाले चाहिँ त्यो भूमिकाहरू चाहिँ खेल्नुपर्छ भन्ने मान्यता चाहिँ हाम्रो विशेष गरी त्यो रहेको छ होइन। र अब प्रशिक्षण सभा गर्नको लागि चाहिँ हामीले अरू सभाहरूसँग पनि जस्तै अब केन्द्रीय सभा, प्रदेश सभा, जिल्ला सभा होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न सभाहरू छ, त्यो सभाहरूसँग पनि हामीले समन्वय गरेर प्रशिक्षण सभाहरू चाहिँ चलाइराखेका छौँ।
प्रवीणाजी, हामीले अब यो नेपालको समसामयिक राजनीतिको बारेमा तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक धारणासँगै तपाईँको राजनीतिक धारणा पनि बुझ्यो र एक खालको चर्चा परिचर्चा, एक खालको बहस पनि गर्यो। यतिखेर भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यतिखेर अब मैले सोध्न छुटेका, तपाईँलाई भन्न मन लागेका अथवा तपाईँले भन्नै पर्ने तपाईँको कार्यकर्ता शुभचिन्तकहरूलाई छोड्नै पर्ने केही सन्देश छ भने जाँदा जाँदै राख्न सक्नुहुन्छ।
धन्यवाद। विशेष गरी यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनमा रहनुहुने नेता कार्यकर्ताजीहरू, शुभचिन्तकजीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा अहिले नेपालको एउटा परिवेशलाई, राजनीतिक परिवेशलाई हेर्दाखेरि यतिखेर चाहिँ राजा आऊ देश बचाऊ भन्ने खालको एक खालको झुन्डहरू चाहिँ यो नेपालको चाहिँ एउटा हलचलको रूपमा आइराखेको छ। तपाईँहरू चाहिँ यसमा झुक्किनु पर्दैन कि किन भन्दा अब नेपालमा राजा आउँछ, मङ्गोल नेसनल अर्गनाइजेसनले उठाउँदै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ अब लागू हुँदैन भनेर केही पनि त्यस्तो खालको निराशापन आउनु पर्ने केही पनि छैन। किन भन्दाखेरि मैले अघि नै भने अथवा म फेरि पनि भन्छु, मङ्गोल नेसनल अर्गनाइजेसनको आफ्नै इतिहास अथवा आफ्नै गति छ, आफ्नै वेग छ, आफ्नै त्रिवेणी छ, आफ्नै बाटो छ। त्यस कारणले हामी आफ्नै खालको चाहिँ उद्देश्य बोकेर हिँडेको यो सङ्गठन भएको कारणले हामी चाहिँ त्यसमा विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न नदिन, मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूलाई चाहिँ मनोबल गिराउनको लागि, शुभचिन्तकहरूलाई मनोबल गिराउनको लागि नेपालका शासकहरूले अनेक खालका जालझेलहरू, अनेक खालका कुराहरू चाहिँ ल्याएर तपाईँ हामीलाई अल्मल्याउन खोज्छ। त्यस कारणले यसमा तपाईँ हामी कोही पनि अल्मलिनु पर्दैन र नअल्मलिदिनु हुनको लागि पनि म सम्पूर्ण यो मिडिया हेरेर बस्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता, शुभचिन्तक सबैजनालाई चाहिँ मेरो अनुरोध छ।
प्रवीणाजी, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मलाई मेरो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यस कारणले यो तपाईँको मिडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु।